बर्थडे सकेको 27 फेब्रुअरीमा मेरो चाहिँ भर्खर भिडियो आउँदैछ है साथीहरू। नमस्ते सम्पूर्णमा, फेरि पनि तपाईँहरूको समक्ष एउटा सानो मिनी भ्लग लिएर उपस्थित भइसकेको छु। मैले तपाईँहरूलाई भिडियोको स्टार्टिङमा भनिसकेँ कि यो चाहिँ मेरो चाहिँ बर्थडेको भ्लग हुनेछ। तर यो बर्थडे चाहिँ बहिनी नानीको बर्थडे चाहिँ फेब्रुअरी 27मै थियो। तर म चाहिँ अब यति साह्रो बिजी भएको कारणले गर्दा चाहिँ मैले चाहिँ अब भिडियो चाहिँ अब एडिट गर्नै पाएको थिइनँ, सबै ड्राफ्टमा मात्रै बसिरहेको थियो। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, तर मैले त्यस्तो क्लियरली चाहिँ क्लिपहरू लिनु सकिनँ, किनभने यहाँनिर चाहिँ धेरै मान्छेहरू हुनुहुन्थ्यो नि त केकहरू कटिङहरू गर्दाखेरि चाहिँ। अन्त त्यो भएर चाहिँ अब सबैजनाले ढाकेको हुनुहुन्थ्यो, त्यो भएर चाहिँ त्यस्तो टाढोबाट लिएको, त्यस्तो मजाले चाहिँ लिनु सकिनँ। तपाईँहरूले यहाँ देख्नु सक्नुहुन्छ, अब नानीको बर्थडे चाहिँ अब ग्रान्ड नै गरिदिनु भएको थियो। अनि हामीलाई पनि इन्भिटेसन दिएर चाहिँ म आमा गएको थियौँ। यहाँनिर काका छेमाहरूले पनि उहाँलाई केकहरू दिएर चाहिँ आशीर्वादहरू दिनुहुँदै थियो हो, सबैजनाले गिफ्टहरू दिनुहुँदै थियो। अनि यहाँनिर काकाहरूले पनि नानीको आमा र बाबा पापालाई पनि यसरी खदाहरू लगाएर चाहिँ अब सम्मान गर्नुहुँदै थियो हो। अनि यो चाहिँ अब हाम्रो गाउँमा चाहिँ होइन, हाम्रो गाउँदेखिको चाहिँ पारिपट्टि सालुमा हो। अनि हामी पनि गएको थियौँ बेलुका, अन्त राति नै हो। अन्त त्यो भएर चाहिँ अब भिडियो पनि त्यस्तो क्लियर त तपाईँहरूले देख्नु सक्नुहुँदैन होला, बेलुकाको भिडियो हो। अन्त यहाँनिर आमाले पनि नानीलाई आशीर्वाद दिँदै अन्त खदाहरू लगाइदिँदै थियो, तपाईँहरूले देख्नु सक्नुहुन्छ होइन। अब सबैको चाहिँ मैले लिनु सकिनँ, धेरै मान्छे नै इन्भाइट हुनुहुन्थेछ, तर अब सबैको चाहिँ लिनु सकिनँ। यति बेला चाहिँ अब आमाहरूको टर्न थियो र चाहिँ म गएको। यहाँनिर छेउमाले पनि नानीलाई टिकाहरू लगाइदिनु हुँदै थियो। अनि त्यसलाई चाहिँ छेउबाट अलिकति भए पनि मजाले भिडियो गर्नु पाएँ। अन्त साथै यहाँनिर बाहिरतिर देख्नुहुन्थ्यो। अब यति बेला चाहिँ अब दिन आज चाहिँ वेदर पनि राम्रो थिएन, त्यति बेला चाहिँ पानीहरू परिरहेको थियो। अनि यहाँ नानी चाहिँ त हाम्रै बाबुको नानी हुनुहुन्छ नि त। अनि यहाँनिर चाहिँ अब सबैजना इन्जोय गर्ने गरिरहनु भएको थियो, नाच्नेहरू नाचिरहनु भएको थियो, सबैजनाले मजाले इन्जोय गरिरहनु भएको थियो केकहरू कटिङ सकेर चाहिँ। अनि यति बेला भने चाहिँ अब हामी चाहिँ खाना खानुपर्छ अब भनेर चाहिँ खानाको लागि चाहिँ जानु आँटेको थियौँ। यहाँनिर त्यसलाई चाहिँ अब खाना हाल्दै थियो र बुफेमा हामी चाहिँ यहाँनिर नाचेको हेर्दै बसिरहेको थियौँ। अनि यहाँ सबैजनाले मजाले इन्जोय गरिरहनु भएको थियो। अनि चाहिँ त्यसलाई चाहिँ अब हामी बुफेको चाहिँ लाइनमा चाहिँ बसिसकेको थियौँ सबैजना, यहाँ देख्नु सक्नुहुन्छ हो। खानाहरू हालिसक्नु भएको थियो र किनभने अब हामी चाहिँ घर आउनु पर्ने थियो र चाहिँ टाढो हुन्छ भनेर चाहिँ हामी चाहिँ भटाभटी खानासाना खाएर चाहिँ हामी फर्केको। यति बेला चाहिँ खाना खाएर निस्केको। Thank you for watching.